साथीहरू, स्वागत छ तपाईहरुलाई। विशेष गरेर आजभोलि मान्छेहरूमा हुने समस्या भनेको तनाव, क्रोध, चिन्ता, अवसाद हैन, डिप्रेसन, एन्जाइटीहरूले सताइराखेको हुन्छ र आजभोलिका मान्छेहरू भावनात्मक रूपमा पनि निकै कमजोर देखिरहेका छन् र यो कमजोरीलाई हटाउनको लागि के के उपायहरू रहेका छन् भन्ने कुराको आज छलफल रहेको छ। आज विशेष गरेर यी सम्पूर्ण चिज हटाउनको लागि एउटा निकै नै महत्त्वपूर्ण, निकै नै प्रभावकारी क्रिया रहेको छ, जुन चाहिँ योगमा वर्णन गरिएको मुद्रा शाम्भवी मुद्रा। र यो शाम्भवी मुद्राको बारेमा तपाईहरुलाई जानकारी दिन्छु। अब सबैभन्दा पहिले शाम्भवी मुद्रा के हो त भन्ने विषयमा छलफल गरौँ। शाम्भवी मुद्रा भगवान शम्भुकी अर्धाङ्गिनीको नाम शाम्भवी हो, शिवकी अर्धाङ्गिनी यानि कि पार्वतीको नाम शाम्भवी हो। र यो शाम्भवी मुद्राको ज्ञान भगवान शिवले पार्वतीलाई यानि कि शाम्भवीलाई पूर्ण सजगताको लागि, एउटा पूर्ण अवेरनेसको लागि सबैभन्दा उपयोगी क्रिया हो भनेर चाहिँ यो सिकाउनु भएको थियो। र यो क्रियालाई यदि राम्रोसँग अभ्यास गरेर यसमा निपुणता प्राप्त गर्न सकियो भने पक्कै पनि अवेरनेस जस्तो महत्त्वपूर्ण विषय पनि हाम्रो लागि सहज हुने गर्दछ। तसर्थ लागौँ शाम्भवी मुद्रा कसरी गर्ने भन्ने विषयमा। शाम्भवी मुद्रा कसरी गर्दा उपयुक्त हुन्छ, शाम्भवी मुद्रा गर्ने कसरी, यसको प्रक्रियाहरू के के छ भन्ने विषयमा बुझौँ। सबैभन्दा पहिले शाम्भवी मुद्राको लागि मनस्थिति बनाउनु आवश्यक हुन्छ। मनस्थिति बनिसकेपछि तपाईले ढाड, कम्मर, गर्दन सम्पूर्ण सिधा गरेर बस्ने र हातमा चाहे ज्ञान मुद्रा चाहे चिन मुद्रा लगाएर राख्ने, सिधा बस्ने र शरीरलाई एकदम हल्का शिथिल बनाउने, आँखा पनि शिथिल, निधार शिथिल, मुखमण्डल पुरै शिथिल बनाइसकेपछि, पुरै शरीर शिथिल बनाइसकेपछि पुरै दृष्टिलाई श्वास लिँदै तल घुमाउने र श्वास लिँदै भ्रूमध्य रेखामा हेर्ने। जब तपाईँ भ्रूमध्य रेखामा हेर्नुहुन्छ त्यतिखेर भ्रूमध्यमा यहाँनिर भी आकारको एउटा चिन्ह जस्तो बन्छ। यदि तपाईले अभ्यास गर्दाखेरि भी आकार यदि बनेन भने तपाईले फेरि प्रयास गर्न सक्नुहुनेछ। भी आकार जब आउँछ तब मात्रै हाम्रो क्रिया सही हुन्छ। भी आकार ल्याउनको लागि हाम्रो दृष्टि दुईटै आँखी भाउको बिचमा हुनुपर्छ, आइब्रोजको बिचमा। दृष्टिलाई यसरी आइब्रोजको बिचमा लैजाने, भी आकार, भी सेप बन्छ, हेर्ने सहजताको साथमा। जब आँखा दुख्न थाल्छ तब तपाईले आँखालाई बन्द गर्ने। आँखा बन्द गरिसकेपछि आरामले गहिरो श्वास लिने र छोड्ने, गहिरो श्वास लिने र छोड्ने। यो प्रक्रिया तपाईले 5 देखि 6 आवृत्तिसम्म गर्न सक्नुहुन्छ। जब जब तपाईँ यस अभ्यासमा निपुण बन्दै जानुहुन्छ त्यसपछि तपाईले आँखा बन्द गरिकन पनि आफ्नो भ्रूमध्यको बीचमा पुरै सजगताका साथमा, अवेरनेसको साथमा हेर्न सक्नुहुन्छ। आरामले पुरै मेडिटेसनको अवस्था, डिपली इन्हेल then exhale. बाहिरी विचारहरूबाट मनलाई अलग राखेर ध्यान सम्पूर्ण भ्रूमध्य रेखा, भ्रूमध्य भागमा लगाउने। यसलाई भ्रूमध्य दृष्टि पनि भनिन्छ, शाम्भवी मुद्रा पनि भनिन्छ र यो पूर्ण सजगताको लागि गरिने अभ्यास हो। यस अभ्यासले पिट्युटरी ग्ल्यान्डलाई जगाउनको लागि पनि मद्दत गर्दछ। पिट्युटरी ग्ल्यान्ड सम्पूर्ण ग्रन्थीहरूको मालिक हो, नियन्ता हो र सम्पूर्ण ग्रन्थीहरूलाई चलाउनको लागि पनि पिट्युटरी ग्ल्यान्डले सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ। र हामीभित्र चिन्ता हुन्छ, तनाव हुन्छ, क्रोध हुन्छ, यी सम्पूर्ण कुरालाई कम गराउँछ। र सबैभन्दा महत्त्वपूर्ण विषय के रहेको छ भने जब हामी यो अभ्यासमा निपुण हुँदै जान्छौँ तब तब हामीभित्रको भावनात्मक शक्ति, भावनात्मक ऊर्जा विकास हुँदै जान्छ। किनकि आजभोलि मान्छेहरू भावनात्मक रूपमा निकै नै रूढ बनिराखेका छन्, भावनाको विकास त्यति राम्रोसँग भएको छैन। र यो अभ्यास खास गरी जसले भर्खरै मात्रै गर्नुभएको छ, अपरेसन गर्नुभएको छ, आँखाको अपरेसन गर्नुभएको छ अथवा आँखामा केही प्रब्लम छ हैन, उहाँहरूले यो अभ्यास नगर्दा नै राम्रो हुन्छ। र 8 वर्षभन्दा मुनिका बच्चाहरूलाई यो अभ्यास गराउनु हुँदैन। 8 वर्ष भइसकेपछि चाहिँ यो अभ्यासलाई सबैलाई प्र्याक्टिस गराउन मिल्दछ। त्यसकारण चाहिँ यो अभ्यास गर्दाखेरि निकै नै सजगताका साथमा, सरलताका साथमा सम्पूर्ण क्रियालाई बुझेर मात्रै यो अभ्यास गर्नुहोला। र यो अभ्यास सिक्नको लागि चाहिँ गुरुको मार्गदर्शन अथवा चाहिँ कुनै एक्सपर्टको चाहिँ मार्गदर्शन चाहिन्छ। आफैले किताब हेरेको भरमा चाहिँ यो अभ्यास नगरिदिनु होला। र यो शाम्भवी मुद्राको वर्णन तपाईँले हठयोग प्रदीपिकामा पनि भेट्न सक्नुहुन्छ र तपाईँले शिव संहितामा पनि भेट्न सक्नुहुन्छ र घेरण संहितामा पनि भेट्न सक्नुहुन्छ। यी सम्पूर्ण किताबहरूमा चाहिँ शाम्भवी मुद्राको वर्णन गरिएको छ।